सुखी नेपाली, समृद्ध नेपाल। हामी एउटै पार्टीमा हुँदाखेरि नवौं महाधिवेशनमा मैले क्वाइन गरेको नारा हो यो। अहिले ऐनौ अरू पार्टीहरूले पनि यो नाराको गीत गाउँदै गर्नुभयो। नेपालको समाजवादी आन्दोलनलाई, समाजवादी क्रान्तिकारी आन्दोलनलाई समाजवादसम्म पुर्याउने कार्यदिशा, नीति, सिद्धान्तहरू र लक्ष्यहरू र पार्टीका विधि विधानहरू सङ्गठन निर्माण गर्ने एउटा चाहिँ आधार आगामी दिनमा हाम्रो पार्टीको विकास विस्तार तीव्र गतिले हुनेछ र यहाँहरू सबै पार्टीका साथीहरूलाई मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नको लागि म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। हामी प्रतिस्पर्धा गरौँ। यो देशमा भ्रष्टाचारलाई कसरी समाप्त गर्न सकिन्छ, यो देशबाट शोषणलाई कसरी समाप्त गर्न सकिन्छ, यो देशको राष्ट्रिय स्वतन्त्रतालाई रक्षा गर्ने काममा हामी कसरी प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्छौँ र यो देशको सामाजिक आर्थिक रूपान्तरण कसरी हुन्छ, कृषिलाई हामीले कसरी अग्रगतितर्फ लान्छौँ, यो देशलाई राष्ट्रिय औद्योगिकरण कसरी गर्छौँ, यो देशको शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् यति धेरै विकृतिहरू फैलेका छन्। यो विकृतिको उरुङलाई कसरी बढार्ने आज बडो ठुलो समस्या छ मित्रहरू। त्यसो हुनाले यी कुराहरूको लागि तपाईँ हामी प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धाको साथसाथै मेल पनि गरौँ, एकताबद्ध भएर अघि पूर्ववक्ता साथीहरूले भने जस्तै गम्भीर गम्भीर राष्ट्रिय सवालमा हामी एकताबद्ध भएर किन अगाडि बढ्न सक्दैनौँ? निश्चय पनि अगाडि बढ्न सक्छौँ। ती कुराहरूलाई समेत अगाडि बढाउँदै हाम्रो देशलाई समृद्धितर्फ लानुपर्नेछ। हाम्रो पार्टी 3 वर्षको मात्रै छ, अहिले त 3 वर्ष पनि पुगिसकेको छैन। तर यो पार्टी भनेको 2006 सालमा कमरेड पुष्पलालले निर्माण गर्नुभएको जुन ऐतिहासिक कम्युनिस्ट पार्टी हो, त्यही कम्युनिस्ट पार्टीको जारी रूप हो, त्यसको वर्तमान रूप हो। र कमरेड पुष्पलालले त्यति बेला नेपालको क्रान्ति दुईटा चरणबाट अगाडि बढ्छ। पहिलो चरण जनवादी क्रान्तिको चरण हुनेछ र दोस्रो चरण समाजवादी क्रान्तिको चरण हुनेछ भन्ने कुरा भन्नुभएको थियो। हामीले 58 वर्ष लगाएर 62-63मा तपाईँ हामी जम्मै मिलेर जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो देशमा झन्डै 2000 वर्ष लामो जुन राजतन्त्र थियो, यो थुम्के थुम्के राजतन्त्रको इतिहास, त्यो राजतन्त्रलाई पनि हामीले इतिहासको अजायब घरमा लगेर थन्क्यायौँ र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा हामीले रूपान्तरित गर्यौँ। त्यसपछि 18 वर्ष पार भयो, हामीले संविधान निर्माण गर्यौँ, मिलेरै संविधान बनायौँ। संविधानमा हामीले अब समाजवादतर्फ जानुपर्छ है भन्ने कुरा पनि हामीले भन्यौँ। तर त्यो समाजवाद भनेको के चिज हो, हामी कुनै पनि पार्टीले आजसम्म बहसै गरेनौँ, छलफलै गरेनौँ। त्यसो हुनाले पहिलो पटक अब हाम्रो पार्टी विद्रोहबाट जन्मेको पार्टी किन नहोस्, यो पार्टीले पहिलो पटक साहसका साथ संविधानले भनेको समाजवाद भनेको वैज्ञानिक समाजवाद हो है, यो हल्ला खल्ला गर्ने मात्रै समाजवाद होइन।